भारतीय नागरिक मोहम्मद मुस्तकिम भनिने रईस मियालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रहरीले पक्राउ गर्यो। सप्तरी प्रहरीको सूचनाको आधारमा पक्राउ परेका रईस मिया कुख्यात सिरियल किलर भएको कुरा बल्ल नेपाल प्रहरीले थाहा पायो। जब प्रहरीले मियालाई समातेर सप्तरी प्रहरीलाई जिम्मा लगायो अनि सुरु भयो प्रहरीले बन्द गरेको फाइलको अनुसन्धान। सप्तरीमा 4 र सुनसरीको 3 जनाको हत्याका अभियोगमा मुद्दा दर्ता भएका मिया वैदेशिक रोजगारीका लागि अरब जाने क्रममा त्रिभुवन विमानस्थलबाट पक्राउ परिएका हुन्। रईस भारतीय नागरिक हुन्। बिहार राज्यको मधुबनी जिल्ला अन्तर्गत लौकहा बरमजिया घर भएका उनीमाथि बिहारमा एक दर्जन बढी हत्याको मुद्दा दायर छ। सप्तरी जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकता लिएका मिया सप्तरीको सारस्वर गाविसमा बस्दै आएका थिए। रईस सहितको समूहले सप्तरीमा 2069 सालमा सहबुद मिया र उनकी बुहारी सगिना खातुन, 2070 सालमा जन्डोल 6 की दुलारी देवी शाह र त्रिकोल गाविस 5 की निर्मला देवी शाहको हत्या गरेको आरोप प्रहरीको छ।
अर्थात् सिरियल किलर जो मोहम्मद मुस्तकिम भन्ने मोहम्मद रईस मिया, जसलाई हामीले हालै काठमाडौँबाट एयरपोर्ट प्रहरीको चाहिँ सहयोगमा पक्राउ गरेर ल्याएका छौँ। निज व्यक्तिले यो सप्तरीमा 3 ठाउँमा सिरियल रूपमा घटना घटाएको छ विगतमा र यसले 3वटा स्थानहरूमा 4 जना व्यक्तिको चाहिँ हत्या गरेको छ।
यस्तै रईस सुनसरी सदरमुकाम इनरवामा एकै परिवारका 3 जनाको हत्या भएको घटनामा समेत संलग्न रहेको प्रहरीको दावी छ। लामो समयदेखि फरार रहेका रईसले कसरी बनाए नागरिकता र राहदानी, त्यति बेला प्रहरी प्रशासनले के हेरेर बस्यो, यो प्रश्न उठेको छ। 7 जनाको हत्यामा संलग्न रहेका कुख्यात भारतीय सिरियल किल्लर भारतीय नागरिक मुस्तकिम भन्ने मोहम्मद रईस मियाले वंशजका आधारमा नेपाली नागरिकता लिएको खुलेको छ। रईसले सप्तरीबाट 2वटा र सिराहाबाट समेत एउटा राहदानी लिएको पाइएको छ। रईसले सप्तरी जिल्लाको सारस्वर गाविस 7बाट वंशजको आधारमा नेपाली नागरिकता लिएको इलाका प्रशासन कार्यालय बोधे वर्षैनको तथ्याङ्कमा उल्लेख छ। 2069 सालदेखि 70 सालका अवधिमा 7वटा हत्याका घटनामा प्रत्यक्ष संलग्न रहेको आरोप लागेका रईसले 2065 साल वैशाख 4 गते हस्तलिखित र 2070 साल फागुन 11 गते मेसिन रिडेबल राजधानी लिएको इलाका प्रशासनको तथ्याङ्कमा भेटिएको छ। अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ पर्दा रईससित फेला परेको 07656643 नम्बरको राहदानी फेला परेको छ। सप्तरी प्रहरीले अहिले कर्तव्य जान र नक्कली कागजात सम्बन्धी मुद्दामा अनुसन्धान गरिरहेको छ।